बदनामी रक्षामा चरमा त तपाईँले त भाइरल पारिहाल्नु नि अब।
Hello everyone, welcome back. मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ म बहिनीकोमा रक्षा बन्धन बाँध्न आएको छु होइन। अनि यो बिहानै शुभ प्रभातमा आएको छु। आउन चाहिँ म पनि ऊ लेकतिर हिँडेको खासमा। अनि बहिनीको हातको डोरो बाँधेर चाहिँ म पनि हिँड्ने कुरो भएर चाहिँ यहाँ बहिनीकोमा आएको छु। बहिनीले चाहिँ यसरी तयार गरिसक्नु भएको रहेछ बिहान आइपुग्दा। अनि अब यो चलेको चलन दाजुबहिनी दाजुभाइको के भन्छन् नि, एउटा सम्बन्ध प्रगाढ होस् भन्ने खालको हुन्छ। त्यसको लागि चाहिँ बहिनीले चाहिँ रक्षाबन्धनको निम्तो गरेकोले गर्दा यहाँ आएर बहिनीकोमा निस्किसकेको छु।
आशीर्वाद नभए नि त तै पनि। ल यस्तै सोल्टी है त, तालिक भट्टै नि
10 फर्काङ पर्छ डोरो।
फेरि डोरी फेरि धाम ल नि म ल शुभ यात्रा।
हो क्या
सोल्टी
सोल्टीलाई नि हो।
ए ऊ चाहिँ खानु न
ए हुन्छ।
लु लाई भयो टिका लगाइदिनु न होला नि।
बिहानभरि आउँछ है।
ल
3 पटक मिलायो नि।
ए हो लु है दार्जिलिङको पटक लगाएर लु ए परेकै हुन्छ दाजु। लु सोल्टीलाई पटक लु दाजु थानी ल।
हामी चाहिँ प्रसाद लिएर चाहिँ हामी आफ्नो बाटो तयार गर्छौँ। आउनु चाहिँ हामी अँध्यारैमा आएको थियौँ, उज्यालो भइगयो बहिनीको पनि बस्दा बस्दै। अब हामी यहाँबाट उँभो लाग्नेछौँ। अब तपाईँहरूलाई पनि हाम्रो यात्राको जानकारी गराउँदै गराउँदै हिँड्ने हो। त्यो चाहिँ भाइसँग छु त म भाइसँग यहाँ आएको छौँ बिहानै। अनि अब यहाँबाट हामी उकालो लाग्छौँ, उकालो होइन ओह्रालो लाग्ने, ओह्रालोबाट उकालो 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 नन स्टप उकालो छ आजको हाम्रो यात्रा।
आज चाहिँ लेकतिर मन्दिरतिर जाने भेनाको ब्लगमा होइन, सब्सक्राइब सेयर गरिदिनु होला, लाइक कमेन्ट नबिर्सिकन।
मन्दिरमा जाने। ल ठिक छ, ओके छ त, ओके छ त, ओके छ त। अहिले चाहिँ अब नि बहिनीकोबाट रक्षा बन्धन बाँधेर चाहिँ आज रक्षाबन्धनको दिन म यसो घरबाट चाहिँ म ओह्रालो लाग्दैछु होइन। हाम्रो गाउँको चाहिँ नजरहरू यस्तो देखिन्छ। अनि मसँग भाइ हुनुहुन्छ साथमा। अनि मेरो भाइ पनि ज्याङ्गो हुनुहुन्छ नि त, बादशाहको जस्तो जुङ्गा पाल्नु भएको छ।
हेलो
अनि नपत्ता हेर्नु त भाइको दारी जुङ्गा पृथ्वीनारायण शाहको जस्तो छ नि त, अलिकति बटारेको छैन होइन।
चट्टै परेको होइन।
अनि यस्तो छ होइन हाम्रो गाउँतिरको यो बेसीतिर ओह्रालो लाग्दैछु। अनि अब यसरी हरियाली छ, भदौको सिजन होइन। अहिले चाहिँ अत्यन्तै राम्रो छ नि त, अनि हेर्न सक्नुहुन्छ। अनि म अहिले चाहिँ यो कालिका अब आधारभूत विद्यालयतिर आइसकेको छु कि यहाँबाट ओह्रालो लागिरहेको छु। अनि यस्तै छ। यो विद्यालयमा चाहिँ हामी पढ्न आइपुगेनौँ भन्दा पनि हुन्छ, निकै टाढो छ है। अनि हाम्रो गाउँ घरबाट चाहिँ अलिकति तलै पर्छ यसलाई चाहिँ। अनि यस्तो छ हाम्रो गाउँतिर। अहिले चाहिँ गाउँमा चाहिँ कस्तो छ भने खोलातिर धेरै रुखपात भएकोले गर्दाखेरि घरहरू त्यति धेरै देखिँदैन। हेर्नलाई चाहिँ रमणीय छ। केदार स्कुल चाहिँ यहाँनिर चाहिँ केदार माध्यमिक विद्यालय चाहिँ, तर यो भवन चाहिँ रुखले देखिँदैन रहेछ अहिले। अनि कोही साथीहरू यही स्कुलबाट आएर हामीसँगै पढ्ने साथीहरू कोही कता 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 के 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 गरिरहेछन्। हामी चाहिँ अब यसरी गाउँतिरै हिँडिरहेछौँ होइन। त्यसमा कुनै उ छैन, आफ्नो आफ्नो परिश्रम गर्ने हो, आफ्नो आफ्नो खाने हो भनेर भन्थे होइन त बुढा भएकोलाई त्यस्तै छ। राउन्डतिर देख्न सक्नुहुन्छ यस्तो खालको सिनहरू देखिन्छ। र अहिले चाहिँ हामी तीव्र रूपमा ओह्रालो लाग्दैछौँ। तपाईँहरूलाई म भिडियोबाटै अवगत गराउँदैछु होइन, म कहाँसम्म जाँदैछु भन्ने म भरैसम्ममा देखाइसक्छु। र तपाईँहरूले पनि भिडियोलाई मन पराएर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यस्तै छ गाउँले जीवन। चाहिँ हामी मध्य बेसीतिर छौँ होइन। बेसीतिरको यस्तो खाले धान खेती लगाइएको छ। यहाँको चाहिँ अधिकांश कृषकहरूले चाहिँ धान मात्रै लाउनुहुन्छ होइन, त्यस्तो अरू पाखा खेती हुँदैन। अहिले चाहिँ यस्तो यो त्यो परको ढाबतिर हामी फुटबल खेल्न आउँथ्यौँ पहिला सानोमा होइन। स्कुल यो वडा स्तरीय गेमहरू हुन्थ्यो यो ढाबमा। यो ढाबमा चाहिँ हामीले हाम्रो टिमहरूले चाहिँ लालटिन साल्टिनको पुरस्कार व्यवस्थापन थियो नि त त्यो बेला, खुब चलेको, त्यस्तो गरेको थियो। र हामी यतातिर पनि आइसकेका छौँ। बाल्यकालको सम्झना आउँछ यतातिर हिँड्दाखेरि। अब अध्ययन त जे जो आफ्नो ठाउँमा गऱ्यो, तर अध्ययन गर्ने स्कुलको सिलसिलामा चाहिँ हामी धेरै यतातिर कुद्न आउँथ्यौँ क्या। यो बेसीतिर हाम्रो टिम चाहिँ दरै आउँथ्यो फुटबल खेल्न। अनि यो ढाप, नेचाको ढाप भनेपछि दरै चल्थ्यो। अब त्यो बेला फुटबल खेल्नको लागि चाहिँ अत्याधिक रुचाउने, तर हामी चाहिँ त्यस्तो खाले खेलाडी चाहिँ होइन। बल भेट्टायो भने ढुङ्गा मुढाइसँग सोर्ने खालको खेलाडी थियौँ। जे भए पनि रमाइलो गर्थ्यौँ हामीले। अहिले त त्यस्तो खासै छैन, अहिलेको बच्चाहरू बढी मोबाइलमा मात्रै आकर्षण हुन्छन्। किनभने म चाहिँ यो भन्छु कि घरमा बसेर मोबाइलमा गेम खेल्नुभन्दा यसो बाहिरतिर आफ्नो स्वास्थ्यलाई अलिक एक्सर्साइज हुने खालको गेमहरू खेल्नुहोस्। बाटो चाहिँ यस्तो छ कि यो बाटोमा चाहिँ हामी हिँड्दैछौँ कि पानी छ, हिँड्नलाई पनि ढिलो ढिलो पो हुन्छ आजभोलि त। यस्तो पानीमा त गाह्रो छ हौ, म
यो बाटोमा चाहिँ पानी एकदम रहेछ, अप्ठ्यारो अप्ठ्यारो रहेछ बाटो हिँड्नलाई।
अप्ठ्यारो छ। यो चाहिँ हाम्रो तल मसान घाटतिर पनि यो बाटो जान्छ होइन। अनि आज चाहिँ हामी बहिनीको हातको रक्षा बन्धन बाँधेर हिँडेका छौँ। अनि अब यसमा बाटो चाहिँ यस्तो छ, म हाम्रो बाटो खास उताबाट हो त, अनि फेरि बहिनीकोमा पनि आएर आज किन बहिनीहरूको मन दुखाउने होइन। अनि त्यही भएर चाहिँ बिहान उज्यालो हुँदा तल झरिसकेको थियो। अनि त्यहाँ भएर चाहिँ यसो रक्षा बन्धन राखी बाँधियो होइन। संस्कार हिन्दू परम्परा अनुसार संस्कार मान्नुपर्छ भन्ने प्रथाले गर्दाखेरि निस्केर चाहिँ झर्दैछौँ है। हाम्रो बाटोमा चाहिँ उफ्रेर हिँड्नु नमिल्ने छ, पानी छ। अनि चप्पल लगाएको, चप्पलको कामै जुत्ता लगाएको भए त आज त मर्नु हुने थिएछ हौ। जोस् बुद्धि पुरा आइएछ। चप्पल लगाएर हिँडेको, चप्पलभित्र पनि रोडा पसेर के औडा छ नसक्नु। बाटो चाहिँ
हेलो हेलो, हामी चाहिँ नेजा सल्यानबाट देउसातर्फ लाग्दैछौँ।
जाँदैछौँ।
अब यस्तै छ मन्दिर जाने क्रममा देउसाको जालेम पोखरी, जालेम देवी हो।
ओ रक्षा गरौँ जालेम देवीले चाहिँ हौ परमेश्वरी सोरी सोरी।
हामी चाहिँ जालेम देवीले रक्षा गर्छ भनिरहेछौँ।
बाटो चाहिँ कोप्चा कोप्चा छ क्या हाम्रो अहिले चाहिँ यस्तो छ।
बाटो चाहिँ अलिक
पानी मासतिर खेततिर पठाएकोले गर्दा अलिकति सहज भयो। बाटो चाहिँ बाटै हो यो, पहिलाको हाइवे नै हो, ठिक छ। चाहिँ म ठ्याक्कै यो नेचाको तल्लो अलिक तल्लो बेल्टमा आइसकेको छु। हाम्रो घर चाहिँ माथि त्यो कुहिरोभित्र हो होइन, त्यो कुहिरोभन्दा अलिक माथि नै पर्छ। यहाँबाट चाहिँ हाम्रो यो गाउँको नजरहरू एकदम सुन्दर देखिन्छ है। हेर्नलाई नै लायक छ नि त हो यो बेसीबाट उँधो उँभो आफ्नो गाउँ आफ्नै ठाउँ। हुन त आफ्नो गाउँ त्यत्तिकै पनि प्यारो लाग्छ, र पनि सुन्दरै छ। देख्न सक्नुहुन्छ यो ठुलो बर, यतापट्टि बेसी गाउँ सल्यान पारी। हामी त्यो बाटो पनि जान्छौँ उँभो जाँदाखेरि। अहिले चाहिँ यस्तो छ
भुइँ चाहिँ हाँस हो भ्याउँछिन।
भोडीफोर। अहिले चाहिँ हाम्रो यताबाट चाहिँ यस्तो भ्यूहरू देखिन्छ होइन। अहिले चाहिँ मौसम चाहिँ धुमिरहेछ, जे भए पनि। ठुलो बरको छेउतिर आइसकेको छौँ हामी। अनि यतातिर बर चाहिँ विशाल छ है। अनि यस्तै छ, जति हिँड्यो त्यति रमाइलो छ नि त बाटो। आजभोलि त अलिकति बाटोमा त तनाव हुन्छ। अहिले चाहिँ माथिबाट हामी मसान घाटतिर आइसकेका छौँ होइन। यो घाटमा चाहिँ लास जलाउने ठाउँ हो होइन। यो मास्टर दोभान पनि पऱ्यो, यो खरे र सोलुको मेलन हुने ठाउँ पनि पर्छ। र यता चाहिँ प्रतीक्षालयहरू छ, लास लिएर आउँदाखेरि बिसाउने ठाउँ। अनि यस्तो प्रतीक्षालयतिर आइसकेका छौँ होइन। अनि यहाँ कुर्ने ठाउँमा आएछौँ हामी चाहिँ, पुलमा चढिसक्यौँ। यो सोलु खोला र खरेको दोभानमा आइसकेका छौँ र अब हाम्रो यात्रा चाहिँ जारी छ। यो पुलमाथि भाइलाई गरिसकेका छौँ र यता खरे र यतापट्टि सोलुको मिलन हुने ठाउँ यो र खरेको दोभान यस्तो छ होइन। लास्ट पोल्ने यसमुनि हो, यो घाटमा पोलिन्छ। यस्तो छ, पानी चाहिँ अब भल आइरहेछ है, ठुलो छ है, यस्तो छ। यता अब हामी उकालो यात्रा हुन्छ, हाम्रो भाइ त हिँडिरहेछ कि अब यो बाटोमा चाहिँ जान्छौँ। हामीहरू देखिसक्नुभयो होइन, यो खोलातिर आइसकेका छौँ हामी।
कति लेट भइसक्यो है हाम्रो चाहिँ हिँडाइ। आज पुल क्रस गरेर चाहिँ हामी राता गाउँतिर जाँदैछौँ होइन। राता गाउँ हुँदै हामी माथि नेले हुँदै जान्छौँ उता जालेम बजारसम्म। त्यस्तो गर्मी छ कि होइन, अलिक घाम चाहिँ क्लियर छैन, र पनि अत्यन्तै गर्मी छ, हप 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 छ होइन, भित्रभित्र तातिरहेको छ शरीर। चिसो यस्तै हो होइन, गर्मीको सिजन, ग्लोबल वार्मिङ त्यस्तै। अब विश्व वातावरण नै प्रदूषित भइसकेर चाहिँ हाम्रो पृथ्वी नै तातिएकोले गर्दाखेरि अहिले जहाँ तहीँ अत्याधिक मात्रामा गर्मी छ। अब हेर्दै जाउँ, अब यस्तो जङ्गल हुँदै जान्छौँ हामी। उकालो साह्रै नमिठो छ होइन, अगाडि अगाडि भाइ चलिरहेछ, चलिदिएको छ कि हिँड्दै सास बढिसक्यो, घुँडाको नसा नसा दुख्न थाल्यो है। अनि रोड चाहिँ छ तल, रोडको बाटो हिँड्यो भने अलिकति तनाव हुन्छ, बाटो पनि धराप धराप रहेछ। हो हो, उकालो ठिक छ। दुईजना मात्रै हल्ला गर्दै हिँडिरहेको छौँ जङ्गलको बाटोमा, वस्तु गोठाला हिँडे जस्तो हल्ला छ नि त हाम्रो। उकालो त नमिठो छ हौ। हाम्रो भाइले चाहिँ झोला हेभी इनर्जी ड्रिङ्क्सहरू बोकेर हिँड्नु भएको छ, चक्लेट सक्लेट हो। हट, रातो गाउँ हिँडे उकालो यस्तो गर्मी हुन्छ कि करिब करिब यतातिर हाम्रोतिर खेती लगाइसक्दा भर्खर बाँझो जोत्दै हुन्छ, तर यता फेरि हामीभन्दा चाँडो पाक्छ खेतीहरू। त्यस्तो गाउँ हो। औलमा पनि औलो नि त, हेर्नु त यो रातो माटो देख्नु बित्तिकै त्यत्तिकै गर्मीको महसुस भइहाल्छ मलाई चाहिँ के भएको। यस्तो बाटो प्रवेश गर्दैछौँ हामी होइन। यो बाटो रोडको बाटो छ त छन् चाहिँ, तर हामी चाहिँ सर्टकट बाटोलाई पहिलाउँदैछौँ अनि हामी जाँदैछौँ। यो हाइकिङ जस्तै भनौँ न। अब यो बाटोमा निस्केर अलि माथितिर गएपछि त फेरि रोडै रोड छ। हामी आशा पनि गर्दैछौँ कि माथितिर गाडी पाइन्छ कि भन्ने, तर बिहानै हिँडिसक्यो होला, हामी लेट भइसक्यौँ, बजारमा थोरै लेट गरियो त हामीले। अनि बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारै छ, चिप्लियो भने खोलैमा पुग्ने हो यहाँ यताबाट पनि, जे जसले भए पनि। अब त आफ्नो शरीरको लुगा पनि भारी हुन थाल्यो। हिलो भएकोले चप्पल लाएर हिँडेको होइन, चप्पल पनि यस्तो भयो कि भिजेर गाह्रो छ हौ आजभोलिको यो बर्खा सिजनमा चाहिँ हिँड्नलाई। ठिक छ, जे छ ठिक छ, जिन्दगी हो, जस्तो चल्छ त्यस्तै टर्छ भनेको त्यस्तै गर्ने हो। हाम्रो यतातिर चाहिँ हाम्रोतिर चाहिँ जुगा लाग्छ, अनि यो बेल्टमा चाहिँ सिन्दुरे लाग्छ कि, सिन्दुरेदेखि मध्येर नै पिर लाग्छ कि, यस्तो जता जता कमलो त्यता त्यता गएर घुसिदिन्छ कि सिन्दुरे। अनि मनमा पिर हुन्छ, पिर पीडा हुन्छ, न चल्नुहुन्छ सिरिङ सिरिङ चलाइदिन्छ र पिर पो हुन्छ त पिर। ल ठिक छ, जे छ ठिक छ, अब जस्तो आउँछ त्यस्तै भोगिन्छ, सङ्घर्ष हो। अहिले चाहिँ हामी ठ्याक्कै बाटोमा हेर्दा हेर्दा हाम्रो बाजे भेटियो। बाजेको हातबाट अब हामी
येन बद्धो बलि राजा दानवेन्द्र महाबल ते नित्यं प्रतिवदनामि रक्षमा चलमा चल।
रेखी डोरी रक्षाबन्धन त डोरी यो साइडमा बानियो, जे भए पनि ठिक छ। यो हाम्रो यो संस्कार हिन्दू परम्परा अनुसार संस्कार हामी यो राधा गाउँमा बाटोमै यो चाहिँ हाम्रो साइत पनि भयो कि अत्यन्तै रमाइलो छ।
येन बद्धो बलि राजा दानवेन्द्र महाबल ते नित्यं प्रतिवदनामि रक्षमा चलमा चल।
अनि बाजेले मन्त्र पढ्दै हुनुहुन्छ, अनि जे संयोग पनि हुन्छ यसरी रक्षाबन्धनहरू रेखी डोरी जनाई पूर्णिमाको दिन हो नि त आज, त्यही भएर पनि यो हाम्रो साइत राम्रै भएको मान्नुपर्छ। अनि हाम्रो बाजेको चाहिँ घर कता हो?
मेरो पञ्चन हो।
पञ्चायतबाट झर्नु भएको रहेछ। ल ठिक छ, अब म पनि रेखी डोरी बान्छु।
धेरै लगाइदिँदै हुनुहुन्छ
जेन बद्धो बलि राजा दानवेन्द्र महाबल नित्यं प्रतिवदनामि रक्षमा चलमा चल।
मन्त्र सन्त्र पुरै पढेर होइन
जेन बद्धो बलि राजा दानवेन्द्र महाबल ते नित्यं प्रतिवदनामि रक्षमा चलमा। त तपाईँले त भाइरल पारिहाल्नु नि अब। जमाना खतरा छ, खतरा छ।
गएर आउने होइन।
यो भेटी त हामीले चाहिँ अब बाजेको हातबाट पनि डोरो बाँधेर चाहिँ हामी उकालो लाग्दैछौँ। अनि उहाँको घर चाहिँ पञ्चन होइन त तपाईँको?
है मेरो घर
पञ्चन रहेछ, उहाँ पनि गाउँ घुम्दै हुनुहुन्छ। हामी पनि साइड छोपियो भन्दा पनि भयो। हातमा डोरो बाँधियो, डोरो यस्तो बाँधियो होइन।
टक्कै डोरो बाँधिएको छ है।
माथिपट्टि बहिनीको हातको रक्षाबन्धन बाँधियो, ठ्याक्क बाजेको बाँधियो। अब सर्लक्क हामी यहाँबाट उकालो जाँदैछौँ। यो रातो गाउँमाथि उकालो, गोरु त डेन्जर छ, फाइट हान्ने हो कि। अनि बाटो चाहिँ स्थिति नाजुक छ। हामी भन्ज्याङमा गाडी भेट्छौँ भन्ने चाहिँ आशा लिएका छौँ। गजब छ गर्मी, आज घाम चाहिँ छैन कि, त्यही भएर मजा छ, रमाइलो छ। पसिनाले चाहिँ भेस्टहरू भिजिसकेको छ हेर्नु, भेस्ट भिजिसकेको छ पसिनाले।
हेलो हेलो,
अनि भाइको चस्मा लाउँ लाउँ जस्तो लागिरहेछ कि, तर गर्मी छैन कि, अनि घाम पनि छैन। अनि सन्स ग्लास बोकेको छ भाइको।
घाम लाग्यो भए त अब जाने थियो।
जोस मेरो चाहिँ यो एउटा गाला फक्लक्कै अट्ने खालको चस्मा छ एकपट्टिकै।
भाइको चाहिँ अनुहार छोप्नु हो।
मस्त जोक मारा भइगयो नि, यत्रो छ हौ, मेरो गालाभन्दा ठुलो चस्मा छ, एउटै सिसा। अनि ठिक छ, घाम लागेको भए चाहिँ यसो सो गर्नुहुन्थ्यो, नगरौँ होला हौ।
घाममा अब घाम लागेको छैन।
कति 50 करोडको चस्मा होइन भाइको?
1 करोडको।
ए 1 करोड, एउटा आँखापट्टिको 50, एकपट्टिको 50, 1 करोड रहेछ। ल ठिक छ। हैट बाटो हो भाइकोमा चस्मा छ, ल त।
एक्लै अनि 1 करोडको चस्मा छ नि त। यसो टक्क लाएर हेर्नु नि त,
हो भाइको चस्मा पनि सो गरिहाल्यो त।
टिलिलिली बोल्छ नि त अहिले पनि।
अँधेरो छ, अँधेरोमा कालै चस्मा लाउँदा त दृष्टिविहीनहरूले लगाए जस्तो देखिनु होला।
टक्कै अनि।
त अत्यन्तै उकालो छ नि त, हट गाह्रो छ हौ। झन् त छातीमा पसिना पानी उम्लेर पिर्छ, अनुहारमा उम्ल्यो त्यस्तै। तपाईँहरूले भिडियो हेर्दै गर्नु होला, भिडियो लामो धेरै नबनाऊ भन्ने मेरो मनासाय भयो। भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरेर सहयोग पनि पुर्याइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।